बदनाम आइमेको बकपत्र, कवि रीमा के०सी०। सडक पेटीमा निष्फिक्री सुतिरहेको कुकुरले माया गर्छ मलाई। सहरमा ओहोर दोहोर गर्ने मानिसहरू पत्थर झैँ लाग्छन्, भावनारहित, निष्प्राण र बिल्कुलै बेपरवाह। हर रात भोकसँग साट्ने गर्छु आफ्नै शरीर। सभ्य र इज्जतदार देखिने तिनै ढोगी मानिसका र्यालले मेट्छु प्यास र बदनामीको गाँसले अघाउँछु। चरित्रको मुखुन्डो ओढेका ती तमाम मानिसका निकोटिनको दागले लतपतिएका छन् मेरा अधरहरू। बागमतीमा मलमूत्र बगाएर पाँच तारेमा स्वच्छताको डङ्का पिट्नेहरू सबैले आफ्नो बेइज्जतीको रङ छोडेका छन्। वर्षौँदेखि सहँदै आइरहेछु अपमानको यो निलडाम। तिम्रो सच्चरित्रताको नाकमा म एक गनाउने सिनो हुला, तर अचेल जिउने अतृप्त लोभले कुतकुत्याइरहेछ मेरा यी अबोध आँखाहरूलाई। त्यसैले अब म चिथोर्न चाहन्छु तिम्रो त्यो कथित सभ्यताको अनुहार, तिम्रो नक्कली शालीनताको ऐनामाथि विद्रोहको ढुङ्गा बर्साउन चाहन्छु र आछु आछु बनाउनु छ तिम्रो पुरुषत्वको घमण्डलाई, तिम्रो समाज भनिने भिडको असामाजिकता नङ्ग्याउनु छ। तिम्रो हातको चुरोट मर्दाङ्गी र मेरो हातको चुरोट बेसरम देख्ने ती छली आँखाहरूको गुच्चा खेल्नु छ। हो, मलाई पत्ता लगाउनु छ मेरो बाबुको असली अनुहार कस्तो थियो। हरेक रात प्रत्येक पुरुषलाई नियालेर हेर्न थालेकी छु म। बाबुको खोजीमा छु म अचेल। के तिमीहरूले कतै देखेका छौ युगौँदेखि निर्दोषताको खोलमा लुकेको मेरो बाबु? धन्यवाद।